नमस्कार। यस वर्षको प्रतीक्षित घरेलु फिल्म छक्कापन्ज्जा ५ को छायांकन बिहिबार भक्तपुरको सूर्यविनायक मन्दिरबाट सुरु भएको छ। पूजाआजासहित सुरु भएको फिल्मको छायांकनलाई लिएर दर्शकमाझ पनि निकै उत्साह रहेको छ। शुभ साइतको कारण एक्सन कट अर्थात् संक्षिप्त छायांकन गरिए पनि फिल्मको औपचारिक सुटिङ भने शुक्रबारदेखि सुरु हुनेछ। निर्देशक दिपाश्री निरौलाका अनुसार 45 दिनसम्म काठमाडौँ र पोखरा आसपासमा छायांकन हुनेछ। सूर्यविनायक मन्दिरमा दीपकराज गिरी र अभिनेत्री वर्षा शिवाकोटी कुर्तामा उपस्थित थिए। फिल्मको शीर्ष भूमिकामा यी दुईले जोडी बाँध्दैछन्। छायांकन सुरु हुनुपूर्व दुवैजना उत्साहित थिए। 2080 सालमा परदेशी 2 र भस्मे डन जस्ता हिट फिल्म दिएकी वर्षाका लागि यो अर्को महत्त्वपूर्ण प्रोजेक्ट हो। बिहिबार बिहान सार्वजनिक गरिएको फिल्मको टिजर पोस्टरले वर्षा र दीपकको चरित्रको मुड दर्शाउँछ। दीपकराज राजाका रूपमा छन् भने वर्षा उनको रानीको अवतारमा छिन्। फिल्मका अन्य कलाकारबारे सार्वजनिक गरिएको छैन। काभ्रेको पाँचखाल क्षेत्र पनौती पोखरा आसपासमा 45 दिनसम्म फिल्मको छायांकन हुने कुरा बताइएको छ।